बङगलाचुलि गाउँपालिकाको मायाको चिनो ठेकी हस्तान्तरण भएको छ। हामी यो हाम्रा खेलहरू उद्घाटन हस्तान्तरण हुँदैछ। सबैले ताली बजाएर मन्त्रीज्यूबाट बल हस्तान्तरण गरेर खेलको उद्घाटन हुन गइरहेको छ। सबैले ताली बजाएर सहयोग गरिदिनु होला। त्यसै गरी क्रिकेटका प्रशिक्षकज्यूहरू गएर ब्याट तथा बल दिनको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो क्रिकेट खेलको पनि हस्तान्तरण हुँदैछ। सबैले ताली बजाएर।
कारणले पछिल्लो समयमा हामी सबैलाई थाहा छ, हरेक गाउँपालिकामा एक एकवटा खेल मैदान भनेर सरकारको नीति कार्यक्रम र बजेटमा पनि परेको छ र सबै गाउँपालिकाले खेल मैदानका रूपमा आफ्नो विशेष कार्यक्रमलाई अगाडि बढाइ पनि रहेका छन्, खेल क्षेत्रलाई उठाइरहेका छन्, बढाइरहेका छन् भने त्यसै गरेर प्रदेशले र केन्द्रले पनि, केन्द्रमा त अलग्गै खेलकुद मन्त्रालय नै छ, युवा खेलकुद मन्त्रालय भनेर, र आफ्नो खेलकुद मन्त्रालयबाट उसले पनि हरेक पालिका स्तरमा खेल मैदान भनेर कार्यक्रम राखेको छ र त्यो कार्यक्रम अनुसार आफूले पनि पैसा थपेर हाम्रो सबै स्थानीय तहका प्रमुख उपप्रमुख लगायत त्यहाँको हाम्रो कार्यपालिकाले त्यो कार्यक्रमलाई अगाडि बढाइरहेकै छ। र यस सन्दर्भमा म आज यहाँ खेलमा सहभागी भइराख्नु भएको छ र यो खेलमा प्रतिस्पर्धा गर्दै गर्दाखेरिमा हाम्रा बङगलाचुलि गाउँपालिकाका सबै हाम्रा खेलाडी साथीहरू जसरी आज खेलमा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ, म तपाईँहरूको उज्जवल भविष्यको कामना गर्छु र खेल क्षेत्रमा आबद्ध भएर खेल क्षेत्रमा लागेर तपाईँहरूले आफ्नो भविष्य निर्माण गर्न सक्नुहोस् र देशका लागि देश चिनाउने एउटा पात्र बन्न सक्नुहोस्, खेलाडी बन्न सक्नुहोस्, म यो शुभकामना व्यक्त गर्न चाहन्छु। र आफ्नो ठाउँबाट यस क्षेत्रको विकासका निम्ति तपाईँहरू जसरी आफ्नो भविष्य खेल क्षेत्रमा छ भनेर सहभागी भइराख्नु भएको छ, खेल क्षेत्रमा भविष्य देखाउनको निम्ति र यहाँका युवाहरूलाई खेलमा आकर्षित गर्न, खेलमा टिकिराख्न र खेलमै विकास गरेर अगाडि बढ्नको निम्ति आफ्नो तर्फबाट के सहयोग गर्न सकिन्छ, के सहजीकरण गर्न सकिन्छ, म गाउँपालिकासँग सहकार्य गरेर गाउँपालिकासँग मिलेर यस क्षेत्रको समग्र क्षेत्र सँगसँगै यस क्षेत्रमा पनि केही गर्ने गरी अगाडि बढ्ने कुरा यहाँहरूको अगाडि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र तपाईँहरूलाई खेलकुद सामग्रीका कुरा, खेलकुद गर्नको निम्ति आवश्यक ग्राउन्डका कुरा र अरू साधन सुविधाका कुराहरू पनि जे जति छन् ती कुराहरूलाई सहजीकरण गर्ने, त्यसलाई पुर्याउने कुरामा के गर्न सकिन्छ हामी छलफल गर्नेछौँ। गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्ष, कार्यपालिकाका सदस्यहरू सबै यहाँ हाम्रो प्रशासनिक अधिकृत सबै यहाँ हुनुहुन्छ। त्यसकारण हामी छलफल गरेर यो विषयमा के गर्न सकिन्छ यसलाई सहजीकरण गरेर अगाडि बढ्नेछौँ। यही कुरा राख्न चाहन्छु खेलको सन्दर्भमा। र अर्को कुरा, हामी यो बङगलाचुलि गाउँपालिकामा छौँ यति बेला र यो क्षेत्र निर्वाचन क्षेत्र नम्बर दाङको 2 नम्बर क्षेत्र हो र यो 2 नम्बर क्षेत्रको म जनप्रतिनिधि हो। तपाईँहरू धेरै दुःख कष्ट गरेर, धेरै मेहनत गरेर आफ्नो जनप्रतिनिधिको रूपमा मलाई छनौट गर्नुभएको छ र यो छनौट गरिसकेपछि म सबै गाउँ गाउँमा आउन सकिनँ। दुर्कुटीमा आएर हामीले केही कार्यक्रम गऱ्यौँ, अन्यत्र पनि केही गऱ्यौँ, तर सबै ठाउँमा आउन सकिनँ। त्यसकारण सबै ठाउँमा आउन नसकेको भए तापनि म आज तपाईँ जति यहाँ उपस्थित हुनुभएको छ तपाईँहरू सबै मार्फत, तपाईँहरू मार्फत पनि र तपाईँहरूलाई पनि म के भन्न चाहन्छु भने, जसरी एउटा आशा र भरोसा म माथि गर्नुभयो र यो क्षेत्रको विकासका निम्ति, यो क्षेत्रलाई अगाडि बढाउनको निम्ति र हामीले धेरै दुःख कष्ट गरेर ल्याएको हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्थाको रक्षाको निम्ति हाम्रो जनप्रतिनिधि सुट हुन्छ, यो ठिक हुन्छ भनेर जसरी तपाईँहरू छनौट गर्नुभयो, यसका निम्ति धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र निर्वाचनकै क्रममा पनि मेरो कतिपय साथीहरूसँग भेट पनि भएको छैन। निर्वाचनकै क्रममा तपाईँहरू जुन ढङ्गले लाग्नुभयो, खट्नुभयो, अगाडि बढ्नुभयो र अझ खास गरेर निर्वाचन जित्नको निमित्त तपाईँहरूले जे योगदान गर्नुभयो हामीलाई थाहा छ। यी क्षेत्रबाट मतगणना गर्दै गर्दाखेरिमा हामी धेरै नै लिड गरेर गएका थियौँ।
धेरै नै माथिल्लो स्तरबाट हामीले प्रतिस्पर्धामा थियौँ, तर जब तल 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 हुन थाल्यो अनि हाम्रो प्रतिस्पर्धा घट्दै घट्दै गर्दा तपाईँहरूले लिड गरिसकेपछि कुनै पनि बेला हामीलाई तल प्रतिस्पर्धीभन्दा तल झर्नु परेन र हामी अन्ततः विजयमा पुग्न सक्यौँ। यसका निमित्त पनि म तपाईँहरू सबैलाई र तपाईँहरू मार्फत सम्पूर्ण यस क्षेत्रका मतदाताहरूलाई पनि हार्दिक धन्यवाद भन्न चाहन्छु र सँगसँगै के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने म तपाईँहरूको सँगसँगै छु, साथमै छु र तपाईँ हामी सबै मिलेर हिजो निर्वाचनमा प्रतिस्पर्धा गऱ्यौँ, तपाईँहरू लाग्नुभयो, तपाईँ हामीले जित्यौँ। तर पनि के हो भने अबको समय अबको दिन भनेको हामी साझा ढङ्गले हामी एकै ठाउँमा बसेर आफ्नो ठाउँको बङ्गलाचुलीमा हुने सबै राजनीतिक दल, यहाँका सबै साथीहरू र यहाँ हुने सबै नागरिकहरू, अगुवाहरू, हामी सबै सबै मिलेर मात्रै विकास निर्माण सम्भव छ, त्यसमा साझेदारी सम्भव छ। त्यसकारण आगामी दिनमा तपाईँ हामी सबै साझा सहकार्य गरेर अगाडि बढ्नेछौँ। कुनै पनि विकास निर्माणका सन्दर्भमा हामी राजनीतिक दलका हिसाबले होइन, सरकार सञ्चालनका हिसाबले हामी सत्ता पक्ष प्रतिपक्ष हुन्छौँ छौँ, तर हामी विकासका हिसाबले हामी सत्ता पक्ष प्रतिपक्ष हुने छैनौँ। जनप्रतिनिधिको हिसाबले मैले पहल गर्ने कुरा ठिक छ, म पहल गर्नुपर्छ, तर पनि फेरि हामी सबै साथ साथ लागेनौँ भने मलाई के लाग्छ भन्नुहुन्छ भने हामी अगाडि बढ्न सक्दैनौँ। मलाई एउटा असाध्यै मिठो घटनाको सम्झना पनि भयो अहिले र अस्ति मन्त्री क्वार्टरमा सुनसरी जिल्लाबाट केही विकास आयोजनाहरू लिएर आउनुभयो साथीहरू। त्यहाँ आउँदाखेरि कसरी आउनुभयो भन्नुहुन्छ भने त्यहाँ आउँदाखेरि सबै पार्टीका आउनुभयो होइन, नेकपा माओवादी केन्द्रका, नेपाली काङ्ग्रेसका, त्यसपछि नेकपा एमालेका, समाजवादी पार्टीका लगायत जति पार्टी जिल्लामा अस्तित्वमा छन् सबै साथीहरूको हस्ताक्षर गरेर योजनाहरू माग गर्न आउनुभयो। त्यो एकदमै हामीले सिक्नुपर्ने कुरा पनि हो जस्तो लाग्छ मलाई। पूर्वतिर यो बढी राम्रो कल्चर छ, अलि सुदूरपश्चिमतिर पनि यो कल्चर छ, तर हाम्रोमा यो मध्यपश्चिम क्षेत्रमा अलि बढी यो कल्चरको अभाव पनि हामीले महसुस गर्छौँ होइन। विकास भयो भने कसले गर्यो भनेर त्यसलाई हानथाप गर्ने प्रतिस्पर्धा, भएन भने यसैले गरेन भनेर त्यसलाई सत्तसराप गर्ने जुन एउटा स्थिति देखा परेको छ, यो राम्रो कुरा होइन। विकास निर्माणका सन्दर्भमा तपाईँ हामी साथसाथै हुनुपर्छ, अगाडि लाग्नुपर्छ, अगाडि जानुपर्छ। त्यसो भयो भने हामी हाम्रो ठाउँका निम्ति अगाडि बढ्न सकिन्छ। र बङ्गलाचुली गाउँपालिका धेरै पहिलेदेखि नै अब पिछडिएको ठाउँ हो र यो ठाउँलाई विशेष ढङ्गले हेर्नुपर्छ भनेर हामी लागेकै छौँ, गर्ने नै छौँ। र अहिले उपाध्यक्षज्यूले यहाँ केही कुराहरू राख्नुभयो बाटोको विषय र खास गरेर यो घोराई मुर्कुटी प्युठान जोड्ने जुन सडक छ, यो सडकको विषयमा हामी सबै लागेर तपाईँ हामी सबै मिलेर यो बाटोलाई पिच पनि गरियो। तर हाम्रो विडम्बना, हाम्रो यहाँ सिमेन्ट फ्याक्ट्री खुल्यो, सिमेन्ट फ्याक्ट्री खुलिसके पछाडि ढुङ्गा बोक्ने टिप्परहरू हिँड्दाखेरि बाटो टिक्न सकेन, रहन सकेन। त्यस कारणले गर्दाखेरिमा यो बाटोलाई फेरि अझ बलियो गरेर यसलाई राम्रो बनाउने कसरी, सरकारबाट बजेट विनियोजन गर्ने कसरी भन्ने विषयमा जुन कुरा उठाउनु भएको छ, हामीले अहिले के भनेका छौँ भन्नुहुन्छ भने हामी तपाईँहरूले सुन्नु भएको छ, सरकारको आर्थिक अवस्था अहिले यो बेलामा अलिक नाजुक छ भन्ने पनि थाहा छ, विभिन्न खालका हल्ला र भ्रम पनि छन्। तर त्यसो हुँदाहुँदै पनि हामीले के भनेका छौँ भने यसपटक हाम्रो यो निर्वाचन क्षेत्रको सन्दर्भमा भन्ने हो भने हाम्रो पहिलो प्रायोरिटी भनेको घोराई तुलसीपुर सडक खण्डै हो। त्यही बाटोलाई हामीले अगाडि बढाउनुपर्छ। त्यसका विषयमा विभिन्न भ्रम छन्, भ्रम सिर्जना भएका छन्, ती कुराहरू गलत छन्। तर पनि के हो भन्नुहुन्छ भने त्यो बाटोको निमित्त हामी सबैले विशेष ढङ्गले लागेका छौँ, हामी लागिराख्ने नै छौँ र यसलाई त्यो ठेक्का तोडेर फेरि पनि के गर्ने भन्दाखेरि त्यसलाई नेपाल सरकारले पैसा हाल्ने, अहिले यसलाई मर्मत गर्ने र एक्जिम ब्याङ्कको पैसा ल्याएर तोडिएको ठेक्कालाई पुनः अर्को ठेकेदारलाई ठेक्का लगाएर हामीले त्यसलाई अगाडि बढाउने गरी सोच्दैछौँ। र हाम्रो दोस्रो प्राथमिकता भनेको घोराई मुर्कुटी सडक नै हो, जो प्युठान जोड्ने सडक हो, यो हाम्रो दोस्रो प्राथमिकता हो। त्यसै गरेर उता हाम्रो आउँदाखेरिमा एउटा नारायणपुरदेखि माथि रोल्पा जोड्ने सडक, हाम्रो शहीद मार्ग, त्यसै गरेर आउँदाखेरिमा रक्षा चौर आँखा अस्पताल जोड्ने बाटो, यी बाटाहरू हाम्रा जिल्लाका हिसाबले एउटा लाइफ लाइन जस्ता बाटाहरू हुन्। र त्यति मात्रै नभएर अघि पनि भन्नुभयो उपाध्यक्षज्यूले यहाँ घोराई स्वर्गद्वारी सडक लगायतका जति पनि बाटाहरू छन् यो बाटो हाम्रा महत्त्वपूर्ण बाटाहरू हुन्। र त्यसै गरेर हाम्रो बङ्गलाचुलीको एउटा लाइफ लाइनकै रूपमा रहेको यो मुलाबारी जरेझिङ्गा कोइराले प्युठान जोड्ने सडक भनेर जुन यहाँहरूले भनी पनि राख्नु भएको छ, यो प्राथमिकतामा परेको छ र पहिले पनि यो बाटामा केही पैसा पर्यो र यसपटक प्रधानमन्त्री कार्यालयबाट यो जिल्लामा एउटा योजना हाल्ने गरी छनौट भएकोमा यो बाटो परेको छ। त्यसकारणले अहिले यो बाटो प्राथमिकतामा पर्छ र यहाँ हाम्रो गाउँपालिकालाई हामीले जिल्लाकै सन्दर्भमा सल्लाह गरेर यो बाटोलाई हामीले अगाडि बढाउँ भनेर हाम्रो सरसल्लाह पनि भएको छ र यो सिधै प्रधानमन्त्रीको चासोको सरकारको बाटो पनि बन्न पुगेको छ। त्यसकारण त्यो बाटोलाई हामीले त्यही ढङ्गले अगाडि बढाउनेछौँ। र यहाँ हाम्रो गाउँपालिकाले अब एक घर एक धारा भन्ने कुरा हाम्रो गाउँपालिकाका अध्यक्ष उपाध्यक्षज्यूहरूले पदभार ग्रहण बेलामै यो कुरा उहाँहरूको पहिलो निर्णयको रूपमा गाउँपालिका अध्यक्षको निर्णय भनेर बाहिर सार्वजनिक भएकै थियो र यसमा मेहनत गरि नै राख्नु भएको छ। यो फेरि खानेपानीको विषयमा हाम्रो सङ्घ खानेपानी मन्त्रालय पनि उत्तिकै चासो र सरोकार राख्छ र हामी यो सबैलाई गाउँपालिकाको यो निर्णयलाई, गाउँपालिका अध्यक्षको पहिलो निर्णयलाई यसलाई अन्तिम बनाउने अथवा यसलाई पूर्ण रूपमा कार्यान्वयन गर्ने गरेर हामी अगाडि बढ्नेछौँ, गाउँपालिकासँग सहकार्य गर्नेछौँ र यो कुरालाई अगाडि बढाउँदैछौँ। र अघि पनि यहाँ भन्नुभयो, साँचो कुरा के हो भन्नुहुन्छ भने विपदबाट, यो यसपटकको विपदबाट हाम्रो बङगलाचुलि गाउँपालिका धेरै नै क्षतविक्षत भयो। थुप्रै व्यक्ति यहाँ व्यक्तिहरूको ज्यान पनि गयो, घर भत्किए, खोला कटान के खेत कटान भए र फेरि खेतीबालीको पनि काम राम्रोसँग हुन नसक्ने अवस्थामा भयो। र जुन बेला विपद थियो त्यो बेला पनि हामी आयौँ, सबैतिर घर घर गयौँ, हेऱ्यौँ र केही मृतकहरूले र पूर्ण रूपमा क्षति भएकाहरूले केही राहत पनि पाउनुभयो, तर सबैलाई राहत दिन सक्ने स्थिति अझै बनिसकेको छैन र यसलाई हामीले दिन सकेका छैनौँ। तर यसलाई हामीले उच्च प्राथमिकतामा राखेका छौँ र केन्द्र प्रदेशबाट कसरी हुन्छ यो फेरि विपदबाट समस्याग्रस्त भएकाहरूलाई हामीले अगाडि बढाउने ढङ्गले हामी सोच्दैछौँ। यो विषयमा पनि विशेष ध्यान दिइनेछ र विपदबाट जुन अप्ठ्यारो पर्यो, जुन समस्या भयो, त्यो विपद कोषबाट भए पनि यसलाई हामीले अगाडि बढाउनेछौँ। र भोलि मात्रै यहाँ तुलसीपुरमा विपदसँग सम्बन्धित कार्यक्रम पनि छ, त्यो कार्यक्रममा पनि हामीले यो विषयलाई विशेष ढङ्गले उठाउनेछौँ भन्न चाहन्छु। र अर्को कुरा, म यस ठाउँको जनप्रतिनिधि हुँदाहुँदै म नेपाल सरकारको प्रवक्ता पनि हो। नेपाल सरकारको प्रवक्ताको हैसियतले पनि म तपाईँहरूको सामु उभिएको छु र तपाईँहरूलाई थाहा छ अहिले सरकारको प्राथमिकता, हामी अहिले नीति कार्यक्रम बजेट बनाउने चरणमा छौँ र मैले अघि पनि भने बजेट बनाउँदै गर्दाखेरिमा धेरै ठुलो रकम, धेरै पैसा अहिले सरकारसँग नभए पनि मुख्य मुख्य कामहरू सरकारले गर्नै पर्छ, त्यो गर्ने ढङ्गले सरकार अगाडि बढिरहेकै छ। र हामीले देखेका छौँ सेवा प्रवाहको क्षेत्रमा, कानुन निर्माणको क्षेत्रमा, त्यसै गरेर विकास निर्माणको सन्दर्भमा पनि हामीले प्राथमिकताहरू निर्धारण गरेर त्यो प्राथमिकतालाई हामीले त्यसलाई भेट्ने ढङ्गले, त्यसको लक्ष्य पूर्ति गर्ने ढङ्गले हामी अगाडि बढिरहेका छौँ। यो पछिल्लो समयमा यहाँहरूले थाहा पाउनुभयो, लामो समय चाहिँ युगौँदेखि भन्छु म त, युगौँदेखि एउटा के अरे शैक्षिक सत्र सुरु हुने बेलामा विद्यार्थीहरूले कहिल्यै किताब पाएनन्। विद्यार्थीहरूको परीक्षा सकियो, फाइनल परीक्षा दिए तर हातमा किताब पर्दैन थियो भने यसपटक अहिले नै प्राय सबै ठाउँमा पाठ्यपुस्तक पुगिसकेको छ र प्रधानमन्त्रीले यसमा स्पेसल चासो लिनुभयो, सरकारले स्पेसल चासो लियो र यसलाई हामीले शैक्षिक सत्रको सुरुमै सबै ठाउँमा किताब पुर्याउने भनेर सरकारले कमिटमेन्ट गर्यो। त्यो कमिटमेन्ट अनुसार सरकार अगाडि बढ्यो। अहिले सबैतिर किताब पुगेको छ। यहाँको अवस्था के हो, यदि पुग्न स्थिति ढिलो भएको छ भने पनि त्यसलाई यहाँ केन्द्रमा पुस्तक आयो कि आएन, गाउँपालिकाले त्यो फलो गर्न पर्यो, ल्याउन पर्यो। यदि नआएको भने तुरन्तै खबर गर्न पर्यो। त्यो पाठ्यपुस्तक विद्यार्थीका हात हातमा पुर्याउने गरेर हामी समयमा यो काम गरिराखेकै छौँ। र त्यसै गरेर हामीले तपाईँहरूलाई थाहा छ, किसानले प्रत्यक्ष लाभ पाउनु भन्दा दुधको मूल्यमा वृद्धि भयो, उखुको मूल्यमा वृद्धि भयो र त्यसरी गहुँको समयमा समर्थन मूल्य तोकियो र कृषिजन्य उत्पादनलाई विशेष ध्यान दिने भनेर किसानका समस्या र मर्का सुन्ने गरेर सरकार अगाडि लागिराखेकै छ। र त्यसै गरेर हामीले अहिले आउँदाखेरिमा जसरी एउटा वैदेशिक रोजगारमा गएका युवाहरूको योगदानमा आधारित सामाजिक सुरक्षाको कार्यक्रम अहिलेको सरकारले घोषणा गरेकोमा र विभिन्न मान्छेका बीचमा चर्चा परिचर्चा हल्ला भ्रम फैलाउने काम भइरहेको छ। र सरकारले अहिले मुख्य प्राथमिकता राखेर लामो समयदेखि तपाईँ हामीलाई थाहा छ, यति लामो समय भयो सङ्क्रमणकालीन न्यायको कुरा अहिलेसम्म टुङ्गिएको छैन। हिजो द्वन्द्वमा पीडित भएका, युद्धमा घाइते भएका, युद्धमा बेपत्ता भएका, युद्धमा शहीद भएका शहीद परिवार, घाइते बेपत्ता परिवारहरूलाई परिपूरण गर्ने कुरा अहिलेसम्म हुन सकेको छैन। त्यसकारण सङ्क्रमणकालीन न्यायको विषयलाई सरकारले छिटोभन्दा छिटो टुङ्ग्याउनुपर्छ भनेर लागेकै छ र यो विषयमा सरकारको उच्च प्राथमिकतामा छ। नागरिकता विधेयक सरकारको उच्च प्राथमिकतामा छ, सङ्घीय निजामती सेवा ऐन सरकारको पहिलो प्राथमिकतामा छ। यी कुराहरू हामी गर्दै गर्दै गइरहेका छौँ। त्यसकारण म तपाईँ सबैसँग के आग्रह गर्न चाहन्छु भने सरकार अहिले केही गर्न चाहन्छ र सरकारप्रति सरकारले केही गर्छ भन्ने कुरामा आम जनताको एउटा आशा भरोसा पनि छ। त्यो भरोसा आशालाई हामी मर्न दिने छैनौँ, त्यसलाई टुट्न दिने छैनौँ। र सँगसँगै म तपाईँहरूलाई आग्रह पनि गर्न चाहन्छु, अहिले हामी गणतन्त्र दिवसको नजिक नजिक आइरहेका छौँ र यो बेलामा गणतन्त्रमाथि संसदभित्रबाट संसद बाहिरबाट विभिन्न ढङ्गले योजनाबद्ध ढङ्गले प्रहार भइरहेको छ। यसको रक्षा गर्ने पनि तपाईँ हाम्रो दायित्व हो। हामी अहिले यति बेला सञ्चार मन्त्रालयमा हामी एउटा छलफल गरिरहेका छौँ। हामीसँग नेपाल टेलिभिजन छ, गोरखापत्र छ, रेडियो नेपाल छ। हामी सबैले गणतन्त्रको विषयमा अभियानात्मक कार्यक्रम गर्नुपर्छ। यसो किनभने हामी गणतन्त्र आइस तपाईँहरूको सबैलाई आग्रह पनि गर्न चाहन्छु। राजनीतिक दलका नेता साथीहरू हुनुहुन्छ, गाउँपालिकाका प्रमुख उपप्रमुख यहाँ हुनुहुन्छ, म साथीहरूलाई आग्रह गर्न चाहन्छु हामीले विशेष ढङ्गले कार्यक्रम गर्न जरुरी छ र गणतन्त्र अगाडि र पछाडिका उपलब्धिहरू, हैन, व्यक्तिका विषयमा जस्तो हिजो सामाजिक सुरक्षाको भत्ता, वृद्ध भत्ता 100 रुपियाँ भनेर आयो, तर गणतन्त्र आइसकेपछि विभिन्न दलितहरूको उमेर घटेर अहिले 60 वर्षमा दलितले वृद्ध भत्ता पाउँछ भने 68 वर्षमा अरूले पाउँछ। यो गणतन्त्र आएपछि सम्भावना भएको हो। एकल महिलाले पाउने कुरा, अपाङ्गले पाउने कुरा, यो सबै कुरा गणतन्त्र पछिको सामाजिक सुरक्षाका कुराहरू हुन्। त्यसै गरेर विकास निर्माणमा हेर्दाखेरिमा हैन, अरू हाम्रो निजामती सेवामा हेर्नुहोस्, सेनामा हेर्नुहोस्, अर्को प्रहरीमा हेरौँ, त्यहाँ महिलाहरूको उपस्थिति गणतन्त्रपछि के कस्तो अवस्थामा गइरहेको छ। यो सबै कुराको तुलनात्मक अध्ययन गरेर हाम्रा हो, अहिले हामी गाउँपालिकामा छौँ, म नेपाल सरकारको प्रतिनिधि हुँ, नेपाल सरकारको मन्त्रीको रूपमा तपाईँको बिचमा छु। मैले गरेको गल्ती गणतन्त्रले गरेको गल्ती होइन। यदि मैले गल्ती गरेँ भने त्यो मेरो गल्ती हो। व्यक्तिले गरेका, शासन सञ्चालन गर्ने मान्छेहरूले, यहाँ गाउँपालिकाका हिजोका अध्यक्ष उपाध्यक्ष, आजका अध्यक्ष उपाध्यक्षले केही गल्ती गर्नुभयो भने त्यो व्यवस्थाको गल्ती होइन। तर अहिले के गर्न खोज्दैछ भने सरकार सञ्चालन गर्नेहरूले गरेका गल्ती उनीहरूका सीमालाई अतिरञ्जित गरेर, त्यसलाई अतिशयोक्ति गरेर त्यो व्यवस्थामाथिको प्रहारको विषय बनाइराखेको छ। त्यस कारणले गर्दाखेरिमा तपाईँ हामी सबैको कर्तव्य, जसले लडेर, दुःख गरेर, मरेर, जीवन बलिदान गरेर, आफन्त गुमाएर यो व्यवस्था प्राप्त गर्यौँ, हामीहरूको रक्षा गर्ने ड्युटी र जिम्मेवारी भनेको पनि हाम्रो हो। त्यस कारणले यसका विषयमा पनि विशेष कार्यक्रमहरू आयोजना गर्न राजनीतिक दलहरूले, पार्टीहरूले, हाम्रा सबै सरकारका यस विभिन्न तहहरूले यो गर्न पनि जरुरी छ भन्ने मलाई लाग्छ। त्यसो गरेर हामीले गणतन्त्रका उपलब्धिहरूलाई जनताका बीचमा संस्थागत गर्न आवश्यक छ। र अर्को कुरा, धेरै कुरा नगरेर म सञ्चार मन्त्रालयको सञ्चार मन्त्रीको हिसाबले अघि पनि यहाँ हाम्रो उपाध्यक्षज्यूले यहाँ राख्नुभयो, हाम्रो यो क्षेत्रमा सञ्चारको समस्या छ, सबैतिर फोन टिप्दैन, फोन टिपे पनि क्वालिटीको छैन भन्ने कुराहरू राख्नुभयो। र हामीले सञ्चार मन्त्रालयको जिम्मेवारी लिइसकेपछि यहीँ दाङमा बनिरहेका दुईवटा टावर, एउटा यो काभ्रेको टावर, अर्को बिजौरीको टावर, ती सञ्चालनमा थिएनन्, ती सञ्चालनमा आएका छन्। र आज अघि हाम्रो स्वकीय सचिव जङ्ग रोका यहाँ आउनुभएको थियो र उहाँहरू आज एउटा इन्जिनियरको हाम्रो यो टोलीलाई लिएर हाम्रो तुलसीपुरबाट त्यो टोली आएको छ, अहिले यतातिर उहाँहरू लाग्नुभयो। हामीले के भनेका छौँ भने 3-4 दिन, अब नयाँ बजेट कार्यक्रम आउने बेला भयो, 3-4 दिनभित्रमा हाम्रो यो क्षेत्रमा, यो समग्र दाङ जिल्लाभरि नै हाम्रा फोनका कमजोर पोइन्टहरू कहाँ कहाँ हुन्, कहाँ हामीले के अरे प्राविधिक रूपले कहाँ टावर राख्नुपर्ने हो, कहाँ इक्विपमेन्ट थप्नुपर्ने हो, कहाँ कहाँ के के गर्दाखेरिमा हाम्रो एउटा क्वालिटी सर्भिस, हाम्रो दूरसञ्चार सेवामा क्वालिटीको काम कसरी हुनसक्छ, त्यो कामको पत्ता लगाइदिनुहोस्, त्यसको इन्भेस्टिगेसन गरिदिनुहोस् भनेर हामीले भनेका छौँ। र आज उहाँहरू सबै फिल्डमा हुनुहुन्छ, हिँडिराख्नु भएको छ। आज भोलि 3-4 दिन कति लगाएर उहाँहरू त्यो रिपोर्ट तयार गर्नुहुन्छ। त्यो रिपोर्ट लगिसकेपछि म तपाईँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने कम्तीमा म आफ्नो मन्त्रालयको तर्फबाट यस क्षेत्रको प्रतिनिधि भएको हुनाले समग्र दाङ जिल्लाभरि नै यो फोन नटिप्ने जुन समस्याहरू छ कतिपय ठाउँमा, ती ठाउँहरूमा एउटा क्वालिटीको 4G टिप्ने, त्यसलाई क्वालिटीको सर्भिस दिने ढङ्गले हामी अगाडि बढाउन खोज्दैछौँ। देशैभरि गर्ने हो, लुम्बिनी प्रदेश गर्ने हो, दाङ पनि गर्ने हो र दाङ स्वाभाविक ढङ्गले हाम्रो प्रायोरिटीमा पर्ने कुरा भइ नै हाल्यो। हामी यसलाई प्रायोरिटीमा राख्छौँ र काम अगाडि बढ्नेछौँ। आज साथीहरू हिँडिराख्नु भएको छ र म उहाँ साथीहरूलाई पनि अलि विशेष ढङ्गले सबैतिरको समस्याहरूलाई ठिक ढङ्गले सम्बोधन हुने गरेर समस्याको पहिचान गरिदिनु होला भन्ने कुराको आग्रह पनि।